उहाँ सधैँभरि यही चेयरमा बस्नुहुन्छ र यहाँनिरै बसेर विभिन्न फेसबुक लाइभमा आउनुहुन्छ। तर आज यो कुर्सी खाली छ।
सुनसानै छ क्या। अनि मैले पनि फिल गरेको छु।
हजुर
अनि बिहानै हेर्छु यताउता सबै कोही। अनि पहिला चाहिँ उहाँ चाहिँ यहाँनिर आउनुहुँदा चाहिँ डोनेसन पनि आइराख्ने, उहाँलाई सहयोग गर्ने पनि 4 लाख 5 लाख डेली बिहान आइराख्ने, दिनमा 3 पटक जस्तो आउनुहुन्छ। अलिकति बोली अलिकति तितो हो, बाहेक व्यवहारहरू चाहिँ सबै नै मिठो छ जस्तो लाग्छ होइन।
खाली नै थियो। आज लगभग त्यस्तै भयो। 16 वर्षदेखि निकै निरन्तर एउटा सरसफाइ अभियान त हुँदो रहेछ। अनि त्यो ठाउँमा उहाँले कसरी हुन्छ विदेशी पर्यटकहरूलाई भित्राउनु पर्छ भन्ने उहाँको त्यति साह्रो भिजनले काम गर्नुभएको रहेछ। र।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। हजुरहरू, म यति बेला ट्रस्ट अर्ग्यानिक ग्रीन टीमा आएको छु र विशेष यहाँ आउनुको कारण यहाँनिर सधैँभरि अत्यन्तै धेरै धरानका सचेत नागरिक समूहका सम्पूर्ण आएर यहाँनिर गफ गर्ने, विभिन्न विषयमा छलफल गर्ने यो ठाउँ हो। र यहाँ ग्रीन टीका भनौँ प्रोभाइडर उहाँ एकजना सिस्टर पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछु। आज भने तपाईँहरूले यो सिटहरू एकदमै खाली देख्नुभएको छ, कारण धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङजी यति बेला काठमाडौँ जानुभएको छ। सधैँभरि भराउ हुने यो ठाउँ आज किन खाली छ त? म केही कुराहरू लिनेछु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङज्यू छुट्टीको समयमा या अलिकति फुर्सदको समयमा आउनुहुने उहाँको चेयर यही हो। उहाँ सधैँभरि यही चेयरमा बस्नुहुन्छ र यहाँनिरै बसेर विभिन्न फेसबुक लाइभमा आउनुहुन्छ। धरानका आम नागरिक समूहलाई यहीँदेखि नै उहाँले जानकारी गराउनुहुन्छ हरेक विषयमा। तर आज यो कुर्सी खाली छ, कारण उहाँ भने यति बेला किर्तिपुर मा हुन गएको उपनिर्वाचनमा राजमान मानवज्यूलाई सघाउनका निम्ति जानुभएको छ र यो सिट खाली छ। यो सिट मात्र होइन, आज पुरै ग्रीन टी नै खाली छ, सुनसान छ। म यस विषयमा तपाईँहरूलाई जानकारी गराउनेछु। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल यहाँनिर ग्रीन टीका प्रोपाइटर भनौँ या ग्रीन टीमा सधैँभरि बसिरहनु हुने या ग्रीन टीका सञ्चालक एकजना चेली हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँसँग केही कुरा राख्नेछु। उहाँको अनुहार आज त्यति धेरै उज्यालो त छैन, किन होला त्यो पनि सोध्नेछु, तर अहिले चाहिँ हाँस्नुभयो।
होइन, उज्यालो
बहिनी एकदमै ठिकठाक आराम हुनुहुन्छ?
हजुर नमस्ते सबैलाई, आरामै छु म।
नमस्कार। ठिकठाक आराम हुनुहुन्छ?
हजुर
पुरै किचनहरूतिर सबै कुरा राख्नु भएको रहेछ।
सबै सबै ठिकठाकै छ होइन।
हजुर, विशेष गरेर यहाँ चाहिँ तपाईँकोमा चाहिँ ग्रीन टी पाउने गर्छ है।
ग्रीन टी, हजुर ग्रीन टी नै हो हाम्रो विशेषता, विशेष नै यहाँको चाहिँ।
हजुर, हिजोदेखि यता म छिरिरहँदाखेरि साँझ अघि बिहान पनि आएँ, कोही कसैलाई भेटिनँ तपाईँ बाहेक।
हजुर हजुर।
ग्रीन टी यति धेरै खाली किन होला अलिकति भनिदिनुहोस् न।
अब यसको मेन रिजन त अब उहाँ चाहिँ हिजो मेयर साहब चाहिँ यहाँ उहाँको जक्सन मेन त मेयर साहबकै हो यहाँनिर हाम्रो यहाँ ग्रीन टीमा चाहिँ, ट्रस्ट अर्ग्यानिक ग्रीन टीमा।
हजुर हजुर
अनि उहाँको चाहिँ हिजो केटिएमसम्मको यात्रा थियो, उहाँ चाहिँ उता गइसक्नु भएको छ हिजोबाट। हिजो बेलुका 3-4 बजीको फ्लाइट होला जानुभयो।
हजुर
त्यस पछाडि चाहिँ सुनसानै छ क्या। अनि मैले पनि फिल गरेको छु।
हजुर,
अनि बिहानै हेर्छु यताउता सबै कोही। अनि पहिला चाहिँ उहाँ चाहिँ यहाँनिर आउनुहुँदा चाहिँ डोनेसन पनि आइराख्ने, उहाँलाई सहयोग गर्ने पनि 4 लाख 5 लाख डेली बिहान आइराख्ने। अनि त्यो पनि छैन, एउटा डोनेसन पनि आएको छैन। अनि मान्छे पनि उत्तिकै सुनसानै भइरहेछ क्या। अनि उहाँको उपस्थितिमा मात्रै त्यस्तो उहाँहरूलाई चाहिँ उयो गर्ने रहेछ सपोर्ट होइन, त्यस्तो लाग्यो क्या मलाई चाहिँ। अनि उहाँ जानुभएको सबै सुनसान, ग्रीन टी नै सुनसान भइरहेछ त्यही।
भनेपछि बिहानै तपाईँकोमा चाहिँ एकदमै धेरै कार्यक्रमहरू भइबस्छ होइन?
हजुर
बिहानै ग्रीन टी पनि अत्यन्तै धेरै कप बिक्री हुने हो।
हजुर
तपाईँलाई रोजगारी पनि, मतलब रोजगार त नभनौँ, तपाईँ आफै स्वरोजगार हुनुहुन्छ, त्यही पनि तपाईँलाई केही आम्दानी पनि हुँदै थियो बिहान, त्यो एक भइहाल्यो।
हजुर हजुर हजुर।
अब मेयर साहब उता जानुभयो कि कारण नै सुनसान भएको त?
मेन रिजनै त्यही हो। मैले चाहिँ यसो फिल गर्दा चाहिँ नि अहिले अब उहाँ हुनुहुँदा आउनुहुँदा बस्नुहुँदा चाहिँ अब निकै अरू मान्छे पनि आउने जाने भइरहेको थियो, अनि डोनेसन पनि भइरहेको थियो।
हजुर,
अब त्यो पनि सबै ग्याप भएको छ क्या, छट्टै नै रोकिएको छ। अनि त्यो हुँदा चाहिँ मैले चाहिँ मेयर साहब नहुनु हुँदा चाहिँ यस्तो कारणले चाहिँ यो यस्तो भएको छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
स्वतन्त्र नागरिक समूहका केही युवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको छैन।
उहाँहरू पनि आउनु भएको छैन, उहाँ पनि आउनु भएको छैन। अब अब हेरौँ उहाँहरूको श्रम गर्ने जुन चाहिँ अब हरेक बारमा थियो होइन, आइतबार सोमबार मङ्गलबार गरेर छुट्याइएको थियो।
हजुर
अब आज भोलि चाहिँ हाम्रो मङ्गलबार है, भोलि मङ्गलबार त अब जनमत बार हो, अब हुन्छ कि हुँदैन त्यो पनि हेर्नु विचार गर्नु छ।
हजुर हो।
अब अरू उहाँ अरू अरूले श्रमदाताहरूले गर्नुहुन्छ कि बा मेयर साहब नआउनु हुँदा चाहिँ बा क्यान्सलै हुने हो कि, अब त्यो हेर्नु बाँकी नै छ त्यही।
तपाईँलाई व्यक्तिगत विचारमा चाहिँ मेयर साहब नहुनु हुँदा कस्तो लाग्यो साँच्चीकै मनदेखि?
मनैदेखि भन्दा त अब केही छैन, केही बिराए केही गुमाए जस्तो फिल हुन्छ नि मलाई त। अब डेली उहाँको चाहिँ दिनमा 3 पटक जस्तो आउनुहुन्छ, अफिस जानुभन्दा अगाडि यहीँनिर आउनुहुन्छ, ग्रिन टी खानुहुन्छ, कफी सफी खानुहुन्छ। अनि दिनमा 3 पटक आउनुहुँदा चाहिँ उहाँ एकचोटि पनि नआउनु हुँदा चाहिँ केही केही हराए केही केही गुमाए जस्तो फिल त हुन्छ क्या। अब डेली बोलिराख्ने डेली देखिराख्ने मान्छे चाहिँ बाइचान्स कता कता जानुभयो भने त्यस्तो हुँदो रहेछ। यो पटक पनि अलिकति फिल गरेँ मैले चाहिँ। अनि अरू अरू मान्छेहरू पनि माइनस भएको देख्दा चाहिँ मलाई त्यस्तो लागिरहेछ नि।
भनेपछि तपाईँले पनि मेयर साहबको कामलाई अत्यधिक धेरै सपोर्ट गर्नु हुँदो रहेछ होइन?
हजुर हजुर, एकदमै
उहाँ नहुनु हुँदा त यति धेरै निराश हुनुहुन्छ, अझै त्यही माथि कोही पनि आइ नदिँदा झन् निराश हुनुहुन्छ भने उहाँको कामलाई धेरै सपोर्ट गर्नु हुने रहेछ।
निराश है, झन् निराश होइन। हजुर हजुर।
अलिकति भनिदिनुहोस् न, एउटा म्यासेज छोडिदिनुहोस् न।
अब म के भन्नु होइन, उहाँको एकदम राम्रो छ बानी बेहोरा होइन, अलिकति बोली अलिकति तितो हो, बाहेक व्यवहारहरू चाहिँ सबै नै मिठो छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब दुध दिने गाईको लाती पनि सहनुपर्छ होइन, त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने अब उहाँको हेबिट चाहिँ जति अलिकति नराम्रो भए पनि मुख चाहिँ मात्र नराम्रो हो, उहाँको भित्री रूपमा चाहिँ त्यस्तो घृणित खालको मान्छे चाहिँ हुनुहुन्न जस्तो लाग्छ क्या। अलिक हामीसँग बोल्दा फ्रेङ्क खालको बोल्नुहुन्छ, अनि उहाँको मोड अनुसार बोली पनि निस्किने गर्छ होइन। मैले कति वाच गरिरहेको हुन्छु, अनि त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ त्यति साह्रो मैले चाहिँ माइन्ड चाहिँ गर्दिनँ, किनकि मलाई चाहिँ सबै थाहा भइराखेको कुरा हो होइन। उहाँलाई के के अब प्रेसर अब कति हुन्छ होला उहाँलाई माइन्डमा पनि होइन, अलिकति त्यही भएर झर्को फर्को कुन बेला गरिदिनुहुन्छ, त्यही भएर अब अरू कति मान्छेले चाहिँ ए बोली नै खतम तितो न तितो बोल्ने भन्नुहुन्छ, तर पनि काम चाहिँ मिठै भइरहेछ भन्न चाहन्छु।
अब पछिल्लो समयमा त तपाईँ पनि मिडियामा जोडिनु भएर यस्तो धेरै तपाईँ पनि चर्चामा हुनुहुन्छ आफै होइन?
हजुर।
तपाईँको युट्युब च्यानल धराने के ए धराने तुलसा भ्लग छ होइन, एकदमै राम्रो भ्युज जान्छ।
हजुर, धरानी तुलसा भ्लग। हजुर
भर्खरै पनि अघि मेयर साहबकै पनि लाउनु भएको होला, म संयोगवश आइपुगेँ होइन, के भन्नुहुन्छ अलिकति युट्युब च्यानलको विषयमा तपाईँलाई हेर्ने आम दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर हजुर। युट्युब च्यानल अब हजुर उहाँहरूले सपोर्ट गर्नुभयो, हामी छौँ र नै उहाँहरू हुनुहुन्छ होइन, अनि उहाँहरू हुनुहुन्छ र त हामी छौँ, एकअर्कामा परिपूरक भएर अगाडि बढौँ भन्न चाहन्छु होइन।
हजुर
एकअर्कामा सबैले सपोर्ट गरागर गरौँ। अब नराम्रो छ भने पनि नराम्रो कमेन्ट नगर्नु चाहिँ भन्दिनँ म होइन, त्यसलाई नै फलो गर्नुपर्छ क्या। आफूले मेरो कमी कमजोरी के रहेछ अनि कमेन्टबाटै थाहा हुन्छ क्या कति कुरा चाहिँ आफू चाहिँ ग्लो भएर गइन्छ जस्तो लाग्छ क्या मलाई कमेन्टबाट चाहिँ।
हजुर
कति नेगेटिभ कमेन्ट पनि अब यसले नराम्रो भन्यो भनेर गुनासो चाहिँ गर्नु भएन हामीले होइन। अब आफ्नो कमी कमजोरी चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ क्या, ए मेरो कमी कमजोरी यहाँ रहेछ, मैले चाहिँ यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ माथिल्लो स्टेपमा बढाउनलाई प्लस गर्छ जस्तो लाग्छ क्या कमेन्टहरू पनि।
हजुर हजुर हजुर।
कमेन्टले अनि जति सक्दो सपोर्ट गरिदिनु हुन पनि अनुरोध छ हजुरहरूलाई, तपाईँको च्यानललाई पनि फुल वाच गरिदिनु होला भन्न पनि चाहन्छु नि।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ हजुर।
आगामी दिनमा मिडिया क्षेत्रमा अत्यन्तै धेरै सफलता हजुरलाई पनि मिलोस् र ग्रिन टीमा पक्कै पनि मेयर साहब आउनु भए पश्चात आज 10 कप गएन भने मेयर साहब आउनु भएपछि तपाईँको एकै दिनमा बिहानै 50 कप जानेछ।
हुन्छ ल धन्यवाद। हजुर। हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
तपाईँको समय र विचारको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद हजुर। ल यसरी उहाँ हुनुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो, उहाँ चाहिँ मेयर साहब सधैँभरि आउनुहुन्छ ग्रिन टीमा। ग्रिन टीका सञ्चालक तुलसा बहिनी हुनुहुन्छ।
हजुर।
म उहाँसँग यति कुरा राखेँ, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। सर नमस्कार हजुर,
नमस्ते हजुर, नमस्कार।
ठिकठाक हुनुहुन्छ?
ठिक छ।
सधैँ बिहानैदेखि अत्यन्तै धेरै भिड लाग्ने ग्रिन टी, जहाँ चाहिँ मेयर साहब सधैँभरि आएर बस्नुहुन्छ बिहान बेलुका दिउँसो होइन, यति धेरै सुनसान छ नि, हजुरलाई कस्तो लागिरहेछ?
र आज अब विशेष मेयर साहब अब कीर्तिपुर नगरपालिका अब विशेष गरी चुनावको लागि त्यसको लागि प्रचारको लागि पनि सहयोग गर्नुको लागि जानुभएको छ स्वतन्त्र उम्मेदवारको लागि।
हजुर हजुर
राजमान महर्जन मानव, उहाँको निकनेम मानव रहेछ, तर उहाँलाई सघाउनुको लागि जानुभएको छ। त्यही भएर सायद आज बिहानदेखि यता त्यति चहलपहल त्यति देखेन। बिहान पनि म आएको थिएँ एकछिन, बिहान त झन् खाली नै थियो, आज लगभग त्यस्तै भयो।
हजुर। मेयर साहब नहुनु हुँदाखेरि अलिक सुनसानै हुने रहेछ होइन हजुर?
यो मुख्य गरी अब यसो यहाँ भेटघाट यतै त होस्, सहयोग पनि आउँछ बिहान बिहानै, भेटघाट, श्रमदाताहरूको भेटघाट, अनि यहाँको रेगुलर कस्टमर त आइराख्नुहुन्छ, तर त्यो बाहेक पनि हामी अब धेरै श्रमदाताहरूको आज त्यति उपस्थिति थिएन, किनभने सबै आफ्नो आफ्नो काममा बिजी भयो मेयर साहब नहुँदा चाहिँ। त्यही भनेपछि एकजनाले त्यति प्रभाव पर्ने रहेछ, बुझौँ न।
के जानकारी छ त मेयर साहब कहिले फर्किँदै हुनुहुन्छ होला धरान हजुर?
सायद भोलि नै फर्किनुहुने भने जहाँसम्म कुरा भएको छ, भोलि नै फर्किन्छु भन्नुभएको छ।
हजुर। तपाईँले यहाँदेखि जस्तै किर्तिपुरका अहिलेको उम्मेदवार स्वतन्त्रको तर्फबाट उठ्नुभएका राजमान मानवजीलाई अलिकति के सन्देश पाउन चाहनुहुन्छ?
उहाँलाई त अब शुभकामनै छ। उहाँले पनि मैले हिजो मात्रै आमसभा त्यहाँ निकै भएको थियो, हिजो पनि भयो, आज पनि भयो बिहान होइन, अर्को साम्पाङजीको मुख्य अतिथिको उपस्थितिमा।
हजुर।
त्यसो हुँदा त्यहाँको लागि मैले निकै उहाँको बारेमा थाहा पाएँ।
ए हजुर।
16 वर्षदेखि निकै निरन्तर एउटा सरसफाइ अभियान त हुँदो रहेछ। अनि म पनि फर्स्ट टाइम मेयर साहब भेट्दा म पनि थियो क्या अस्ति नै काठमाडौँमा, फर्स्ट टाइम हामीलाई इन्भाइट गर्नुभएको थियो।
हजुर। हजुर।
अनि हामी किर्तिपुर गएको थियौँ र उहाँले गरेको कामहरू हामीले देख्दा अलिकति इम्प्रेसिभ नै लाग्यो, राम्रै लाग्यो। किनभने त्यो ठाउँमा उहाँले कसरी हुन्छ विदेशी पर्यटकहरूलाई भित्राउनुपर्छ भन्ने उहाँको त्यति साह्रो भिजनले काम गर्नुभएको रहेछ। र त्यहाँको भित्ताहरू पुरै रङ्गाउनु भएको छ, कल्चर एकदम कल्चर झल्किने खाले, एट्र्याक्ट गर्ने खाले उहाँको त्यो भिजन रहेछ। अनि सरसफाइ पनि त्यत्तिकै गर्नुहुँदो रहेछ अभियानको रूपमा, र सबैलाई एकजुट बनाएर कम्युनिटी बेस्ड रेस्टुरेन्टहरू पनि चलाइराख्नु भएको रहेछ, नेवारी
ए हजुर।
कम्युनिटी बेस्ड चाहिँ अब त्यो कस्तो रहेछ भने लाइक कमन किचन हुने, अनि त्यहाँ अर्डर आएपछि त्यो होल नेवार कम्युनिटी त्यहाँ एकजुट भएर एउटाकोबाट पकाउने अर्कोबाट पकाउने, त लाहाना कि के यस्तै के समथिङ त्यस्तै भन्ने रहेछ।
हजुर हजुर। ए हजुर हजुर।
त राम्रो लाग्यो, उहाँको एउटा कन्सेप्ट राम्रो छ। सायद उहाँले अब उहाँलाई चान्स पायो भने पक्कै पनि उहाँले के न के गर्छ, गर्ने नै हुन्छ मलाई लागिरहेछ।
सन्देशको रूपमा अलिकति भनिदिनु हुँदाखेरि उहाँलाई जिताउँ भन्ने हिसाबमा।
उहाँलाई त के सन्देश दिने, उहाँले अब धेरै नै अलिकति जान्ने हुनुहुन्छ मभन्दा पनि मलाई जस्तो लाग्छ। तर मेरो चाहिँ उहाँभन्दा पनि त्यहाँको जनताले चाहिँ अब किर्तिपुरवासीलाई चाहिँ यसपालि तपाईँहरूलाई पनि एउटा मौका जुरेको छ योपालि।
हजुर। हजुर।
अब त्यहाँ पहिले मेरो विचारले कङ्ग्रेसको नै रहेछ मेयर साहब, अहिले पहिलेको जो बित्नुभयो, र यसपालि चाहिँ तपाईँहरूले एकचोटि चाहिँ अब पक्कै पनि स्वतन्त्र उम्मेदवारलाई त्यहाँबाट तपाईँले चान्स दियो भने पक्कै पनि स्थानीय लेभलमा त हेर्नुहोस् धेरै सजिलो हुन्छ स्थानीय लेभलमा चाहिँ अब मेयरलाई, उपमेयरलाई, जनप्रतिनिधिलाई, किनभने अब उहाँलाई त्यो कसैको दबाब सुन्नु पर्दैन, उहाँले डिसिजन लिनु सक्नुहुन्छ।
हजुर हजुर।
त्यसो हुँदा चाहिँ एकचोटि चाहिँ किर्तिपुरलाई तपाईँले चान्स दियो भने सायद परिवर्तन चाहिँ उहाँले लाउनु छ जस्तो लागिरहेछ मलाई धेरै।
ल हस्, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।
ल नमस्कार हजुर, नमस्कार। उहाँ हुनुहुन्छ समाजसेवी सत्य घलेजी, उहाँको विचार सुनिहाल्नुभयो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया भने दिनुहोला। ल हेर्नुहोस्, सुनसान छ यस्तो, आज मेयर साहब हुनुहुन्न त्यही भएर यस्तो छ हजुरहरू। फेन मात्रै घुमिरहेछ, सधैँ यहाँ भरिभराउ मान्छेहरू हुन्थ्यो, आज भने सुनसान छ हजुरहरू। यो दृश्यहरू भनेको यहाँनिर सधैँभरि दिउँसो पनि मान्छे अत्यन्तै धेरै हुन्थ्यो, आज भने कुर्सीहरू पनि एक ठाउँमा बसिरहेछ, यस्तो छ। यहाँनिर पनि प्रायः धेरै मान्छेहरू हुन्थ्यो, आज भने मेयर साहबको कुर्सीमा एउटा मात्र होइन दुईवटा कुर्सी थपिएको छ। पक्कै पनि ग्रिन टीले मेयर साहबलाई सम्झिरहेछ भन्ने यो एउटा सन्देश पनि हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने छोड्नुहोला।